बाँके र बर्दियामा युरिया मलको अभाव हुँदा किसानले धान खेतमा मल छर्न पाएका छैनन्। किसानलाई रासायनिक मल उपलब्ध गराउने कृषि सामाग्री कम्पनीको गोदाम खाली छ। कृषि सहकारीका प्रतिनिधिहरू कृषि सामाग्री कम्पनीको रित्तो गोदाम हेरेर फर्कन बाध्य छन्।
राम्रो उत्पादनका लागि धान रोपेको 20 देखि 25 दिनमा झार गोडमेल गरेर युरिया छर्नुपर्छ। तर धान रोपेको एक महिना हुन लाग्दा किसानले मल छर्न पाएका छैनन्। कोही रित्तै फर्किन बाध्य छन् भने बल्ल तल्ल पाए पनि त्यो निकै कम छ।
कृषि प्रधान देश है नेपाल, लेकिन सर खाद के बहुत समस्या, कोई ऐसा सीजन ना है कि खाद उपलब्ध हो ढंग से। यही से कृषि बहुत ढील हो जाते है सर। धान तो सर बढ़िया है, लेकिन खाद मल ना उपलब्ध हो पावत है सर, तो धान के समस्या बहुत गंभीर दिखात है। यूरिया बिल्कुल ना मिल पावत है सर, यही से धान का परेशानी हुई। तो पानी तो बहुत अच्छा गिरत रहेगा, जो खाद पाए जात तो धान के उपज बहुत बढ़िया होत।
टप ड्रेसिङ गर्ने बेला भएको छ। अब त्यसलाई नभई नहुने मल हो यो, है, नभई नहुने मल हो। अब मल छैन भन्छ। अब यत्रो कृषि प्रधान देशमा आवश्यक भएको बेला मलै छैन। अब यसलाई कसरी हेरेको छ? अब हामी त सम्बन्धित निकायमा आउने हो, होइन? अब सम्बन्धित निकायले के गर्छ?
सरकारले अनुदान दिएर किसानलाई सुपथ मूल्यमा रासायनिक मल उपलब्ध गराउँदै आएको छ। तर अनुदानमा उपलब्ध हुने रासायनिक मल मागभन्दा निकै कम छ। त्यसैले कृषि प्राविधिकको सिफारिस अनुसार किसानले धानमा मल छर्न पाएका छैनन् र मल नपाए उत्पादन घट्ने देखिन्छ।
पहिलो गोडाइ गर्न साथ हामीले चाहिँ युरिया 3 केजी प्रति कट्ठाको हिसाबले चाहिँ हामीले तपाईँको छर्छौँ। पहिलो गोडाइको तपाईँको चाहिँ फेरि 20-25 दिनपछि हामीले चाहिँ दोस्रो गोडाइ गर्छौँ, टप ड्रेस त्यसलाई भन्छ हामीले चाहिँ, त्यो छर्ने काम चाहिँ युरिया छर्ने काम चाहिँ गराइन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ उत्पादनमा चाहिँ वृद्धि भएको चाहिँ हामीले चाहिँ पाइएको छ।
मल नपाए उत्पादन घट्ला र उत्पादन कम भए के खाउँला, बालबालिका कसरी पालौँला भन्ने किसानको चिन्ता छ।
धान सब खत्म होन जात है। ये 8-10 दिन न मिले बस खत्म, खाद न मिले काम खत्म 10 दिन में। तो हम लोग का खावा जी, का बच्चन जियावा जी। और ये जो डीलर वाले ले जात हैं तो वहाँ देते नहीं, मिलते नहीं खाद।
अरे खाद जब न छोड़ा जी साहब तो उमा कहाँ से पैदा हुई, का खावा जी, लड़के बच्चे का खाई हैं, कुछ उमा जब पैदा न हुई तो का खावा जी। तो ये खाद के व्यवस्था साहब का करा के हाँ वो है कि खाद हाली मिले ना, खाद मिले जरूरी है और जल्दी मिल जाए खाद तो और अच्छा है। कहा जाती है शायद खाद झोंका वाला है, पानी लाग है खेते में।
असारको दोस्रो सातादेखि नै बाँकेमा डिएपी मलको अभाव छ। युरिया मल पनि मागभन्दा निकै कम आउँदा कृषि सहकारीको मागको करिब 50 देखि 60% मात्र कृषि सामाग्री कम्पनीले उपलब्ध गराउँदै आएको छ। माग अनुसारको मल किन्न नसकेका कारण धान बालीको मुख्य सिजनमै देशभर डिएपी मलको अभाव छ।
दैनिक 500 बोरा डिएपी र युरिया चाहिँ 1000 बोराको माग आइरहेको छ। हामीले चाहिँ अब डिएपी मल त अब मागे अनुसार चाहिँ उपलब्ध नै छैन, दिन सक्ने अवस्था छैन। अब युरिया मल हामीले प्राप्त भएको आधारमा हामीले उपलब्ध गराइरहेका छौँ।
बाँकेका 36,500 हेक्टरमा धान खेती हुँदै आए पनि करिब 27% क्षेत्रमा मात्र सिँचाइ सुविधा छ। सिँचाइ सुविधा नभएका कारण साउनको दोस्रो सातासम्म पनि बाँकेमा करिब 80% मात्रै रोपाइँ भएको छ। रोपाइँ गरेका किसानलाई पनि अघिल्ला वर्षमा जस्तै मलको पिरलो छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।